करिब 20 वर्षपछि गाउँ जाँदै। के रे छोरी? के रे? भन न, भन।
Bye bye, guys. I am go to village. Bye bye. See you.
ल ल ल, बस्दै गरौँ।
Bye bye Sandhya.
Bye bye.
Bye bye.
ल ल, भर्खर हिँड्नु।
जाने?
हामी घर जान लागेको।
ए, हजुर, के भयो अरे?
यति बनाऊ न, किन?
हुन्छ, खोलेर।
यताको रुट पर्मिट हुन्छ, त्यताको जान फेरि अर्को काट्नु पर्छ।
अस्ति मलाई केही भन्नु भएन, होइन? मैले अब जिरीमा चाहिँ जिरीसित भनेर चाहिँ उ गरेँ। अनि पछि मेरो जिरीबाट 3-4 किलोमिटर उता पर्छ भन्दाखेरि ए भइहाल्छ भन्नुभयो क्या।
ठ्याक्कै 6 बजे है।
अब एउटा त्यो
ठ्याक्क 6 बज्न अझै बाँकी छ नि 1 मिनट।
मेरो चाहिँ ठिक्क भयो यहाँ।
अनि फेरि हिजो तपाईँको नम्बरबाट आयो।
होइन, उहाँ साहु हो, 72 भएको नम्बर साहु हो।
भिडियो बनाइदिएको।
अँ, ब्लग हाल्नु पऱ्यो नि। ब्लग बनाएको क्या? के भयो अरे छोरी?
मलाई घरको याद आयो।
किन? कता, गाउँको घर कि अहिलेको घर?
अहिलेको।
अब जाने त?
नजाने।
अनि किन त त्यसो भए? Bye bye. Bye bye.
Bye bye.
Permit भयो, यहाँ फोटो फेरि छ। परिमा नि गोठो काटिदिएर पारेछ। परिमा नि गोठो काटिदिएर पारेछ। पटा पनि काटेको छैन।
जाने आउने भनेर बगाइदिए कोही क्या हुन्छ, हालिदिन्छ साथ।
कुरा गर्दाखेरि त्यहाँबाट कुरा गरेर जिरीबाट जम्मा हाम्रो 4 किलोमिटर हो। मैले बेतालीबाट कच्ची कच्ची गरेर धारापानीबाट गर्नुभन्दा त जिरीबाट जानु जस्तो लाग्छ मलाई।
नहाँस नि, मान्छे तर्सिन्छ।
के हो कुरो?
आएर अब गरिदियो भने त 2 वर्ष लाग्दैन। अब मुख्य कुरो संसदहरूले नै ताकिद लाउनुपर्छ। अब संसदले
2 घन्टा है, 3 घन्टा।
सन्ध्या, ल्याउ न, ब्लग बनाउनु।
ब्लग।
पुग्यो। यो बाइकवाला जाँड खाएर आएको छ क्यारे। यस्तो पुरै नचार यस्तो।
के आएको? अब पेट दुखेको निको भयो? खाजा नखाएर पो रहेछ। जनतालाई खाजा कस्तो लाग्यो? दामी। ए, अब हामी कहाँ जाने?
अब हामी
यो दोलाल घाटबाट उत्रिवरी अब हामी लाग्ने हो। अब सिधै जिरी। अब जिरी जाने। सन्ध्या, हामी कहाँ जाने? कहाँ जाने रे? लाउ सन्ध्या, यता हेर न, नाकमा अनि के हो त्यो?
त्यस्तै देखिँदो रहेछ।
छोरी, हामी कहाँ आएको रे? गाउँ आएको होइन?
कालिन्चोकको आउने गरी।
छोरी। कस्तो भयो त यात्रा?
एकदम राम्रो यात्रा।
अब तपाईँको कस्तो भयो? कस्तो हुँदैछ?
ठिक छ, मलाई राम्रो लाग्छ।
तपाईँको कस्तो हुँदैछ?
रमाइलो। मलाई त पेट नि मार्छ कि।
सन्ध्या, के गरेको? किरा मारेको? के हुन्छ अरे? ल यहाँ आउनु त यो ढुङ्गा। ल यहाँ।
बटरफ्लाई हुन्छ यतातिर।
उहाँ उहाँ यहाँ उहाँ उहाँ।
चौतारीमा।
कस्तो डर बोकेर रहेछ यार। यहाँ उभि भनेको डर लाग्यो रे। मसँग आउने?
भात खाने अनि फेरि यो सिकम खाने।
हजुरबा हुनुहुँदो रहेछ। हजुरबा। के गरे के गरे? खै तिम्रो माम? माम नखाएको? माम नखाएको भने? के हो, यही हो खाएको चाहिँ? जनता जनार्दन खाएर उठेको अवस्था। ल जान्नु। नउत्रिनु न त, उत्रिनेलाई भयो भन्छु।
भयो अब।
थाहा छैन।
अब एबो भन्ने ठाउँमा पुग्नु हो।
जुतिर है क्या?
यहाँ खै त्यो
हेर्नु त सामान।
सन्ध्या, के भयो? के हो छोरी?
को आएको छ र अहिले? म हराउँदिनँ। बिचमा छोड्दैन, म हराउँछु।
झोला कस्तो छ? रातो हो?
ऊ त्यो हो नि त। बोल्दै हुनुहुन्छ।
त्यहाँ आएर बसेर यहाँ
नचिने?
ल।
चिनिनुहोस्।
यहाँ यो नातिनी लिन आएकी रहेछ, म चिन्दिनँ।
को हो, को हो नि अब?
ल, कहाँ पुग्यो भन्नुहुन्छ?
ल जानु अब।
हस्।
मलाई एक्लै छोड्नु
हस्, अब।
यो बोक जा।
पर्सि हिँडेर अनि दिदीलाई ऊ हालेछ भने त्यो हो। पर्सि चाहिँ कहाँबाट हिँडेर जानुपर्छ?
आउनु नि त, घुम्न जाउँ भन्नु न।
यस्तै
राखिरहनु न। ओ भाइ, के गरेको? ओ भाइ, के गरेको? सन्ध्या आऊ न। झन्डै लड्यो।
केही छैन, त्यही कपडाहरू मात्रै छ। दर्शन।
नमस्ते।
नमस्ते दिदी, नमस्ते।
सबलाई नमस्ते होइन?
सबैलाई नमस्ते। आउँछु।
दिहालेको दिन।
दिहालेको दिन अब स्कुलमा कति बिदा माग्नु, जता भन्दा निक्लो।
ठुलो ठुलो त गयो त।
Hello mummy. Mummy hello. Mummy hello.
हाम्रो त घरै परेछ छोरी, कता हेलो गरेको।
त्यो खुट्टै लाउनु तपाईँलाई खैरिने जस्तो नगर न, कति राम्रो फुल भन्थ्यो। वाउ भन्न अझै। हामी आइपुग्यो छोरी, आइपुग्यो रे, गाउँ आइपुग्यो, गाउँ आइपुग्यो हाम्रो। कुन चाहिँ हो हामी घर? हाम्रो घर कुन चाहिँ हो?
यो त रोडलाई
यहाँ को बस्छ घर?
पत्रो टार थियो।
कान्छा काकाहरूकोमा चाहिँ को बस्छ?
कहाँनिर उतापट्टि।
होइन, कान्छा काकाहरूमा को बस्छ? अनि उत्यो कसको?
पहिला यो रोड भएको म नबस्ने भएर यहाँ ठुलो टार थियो। पहिला मेरो घर यहाँ थियो।
हामी नबस्ने भएर।
हामी आफू नबस्ने भएर ठुलो घुम्ती टार थियो यहाँ। सबै रोड
झोला समाउनु दियो।
फुकाउँदै हुनुहुन्छ। होइन, फुकाइसक्नु भएको छैन नि।
सन्ध्यालाई हिँड। हो त्यो झोला गरम छ त्यो। पैसा ल्याउनु दाइले जान्ने होइन। फ्यालिदिनु न, फ्यालिदिनु न। खोइ त, खोइ त, छोड्नु त। म एक के खान्छु क्या। आमामा, यस्तो बिजोग लगाएर त मेरो गाउँ। मेरो बाटो बनाएको रे, पहिरोले लगेर मेरो बाले बाटो बनाएको रे। यस्तो भिरालो बाटो छ। यो ब्याग यहीँ छोडेर जाउँ ल। बुवा आउनुहुन्छ, एउटा ब्याग माग्छ। हिँड्नु न मम्मी। पाउनु म लिएर। त्यस्तो भिरालो रहन्छ त, किन आत्तिएको? अब तपाईँ त झन् तराईमा हिँड्ने मान्छे, पहाडमा अनि।
कालो झोला छ एउटा माथि।
के छ त्यो?
तपाईँको झोला चाहिँ बसेन। यहाँ छ, यहाँ लिन आउनु न अलि भाटापट्टि।
होइन, बस्नु होइन। मेरो छोरी किन आत्तिएको यसरी? हजुर।
उनको फोटो खिचेर ड्याडीलाई हाल्ने हाल्ने।
तिमी नेपाली खैरो रे हो? हँ? मेरो छोरीले हिल्लाएर यस्तो ठाउँमा हिँड्ने होइन? बोका आइयो घर।
यति लामो लामो रहने चिसो ठाउँ हो र। यही हो घर? दुईटा बना भने?
एउटै माथि छ।
हजुर।
माथि त जानु पर्दैन।
ल, गाउँको घर, गाउँको घर, मादर फादर।
तर कस्तो होचो है?
अँ, कस्तो होचो।
गाउँमा फाइन छैन नि। होइन, खानै नचाहे पनि अलिकति।
होचो। यही हो हामी बस्ने। यही होइन हामी बस्ने? के हो अनि? अनि बुढी भएको मान्छे रे।
खै त बुवा चाहिँ?
हेर त, गाला पुक्क पुक्क पारे कि।
पुक्क।
होइन, पुक्कै छ गाला त। चाउरी त परिहाल्छ नि, अब अलिअलि बुढो भइहाल्यो होइन। नातिनीहरू भइसक्यो यत्र यत्र होइन।
म त 27।
खै साथी दिदीको मम्मी को हो? हो हो।
मैले त मुखैबाट चिनिसकेँ।
अँ। त्यही भएर जाऊ न ऊ आमासँग, ऊ आमाको घर हो, तल जाऊ।
मेरो घर जाने हो।
ल फाइनल्ली आइपुग्यो गाउँ, काफल खाइयो गाउँको। काफल खानु न, ऊ यहाँ ल्याइदिएको छ रमेशले, ऊ यहीँ। अँ रमेशले ल्याएको छ त ऊ त्यहाँ। ऊ अलिकति त्यो रुख ठुलो रहेछ नि। के भयो? अँ टोक्छ टोक्छ? अरे अझ हेर न, बान्नु न नि।
के भयो रे?
कुकुर छ अरे अनि टोक्छ भनेको अँ अरे के फेरि।
ए त्यसो भए त के जानु?
अनि कहीँ माइली कुकुर राखेर अनि टोक्छ भन्दा टोक्छ अरे अझै। यहाँ पो सजिलो रहेछ है।
प्याज यहीँ रोपेको छ अरे, हाम्रो प्याज झोलामै लानुपर्छ लानुपर्छ, उ त्यहाँ छ अरे।
ए ल भइगयो।
त्यही त अनि।
यस्तो मजाले आउँदो रहेछ है।
प्याज बाबाले पनि रोपेको छ अरे हो।
डाउले भनेको त हाम्रो माथि। ल छोरी हामी पनि उता जाने, हामी पनि जाने। आउ न आउ न आऊ, केही हुँदैन क्या छोरी। आइपुग्यो त हामी त। सफा गरिसकेछन्। बस्ने त हो नि। ल हाई भन्नु यहाँ।
ल साबुन बस्यो न है।
के साबुन बस्यो? हाई मात्र भन्ने हो क्या, तपाईँले धेरै भन्नै पर्दैन।
हाई।
ल हाम्रो घर चाहिँ ऊ त्यो हो, यो काइले काकीहरूको, यो माइली काकीहरूको, कान्छा काकाहरूको चाहिँ ऊ माथिको। ल हाम्रो यो चिरीमा घाँस बोक्ने डोको चाहिँ यही हो है, यत्रो ठुलो। आमा उ ल यसमा घाँस बोकिन्छ।
ए यहाँ यसमा चाहिँ आलु खनिन्छ है हाम्रो जिरीका।
तपाईँको के भन्नु छ अरू? तपाईँको के भन्नु? अनि तपाईँ जति रहेछ त कसरी बोक्नुहुन्छ यो? आमामा तपाईँ कति वर्ष बोक्नुभयो?
म त 57
57 वर्षको मान्छे नि यत्रो डोकोमा।
अनि नगरी
57।
अघि हामी घर थिएँ, अहिले
आज भिडियो एडिट गर्नुपर्छ।
अलि अघि नै पर्यो
एक दियाली पर्यो।
परेन।
ए दियाली गरेर पो
मम्मीले रहेछ तर
भिनबाट माथि गएको है माइली दिदी। अनि शिवे जुनमा असौजामा हामी जेठामै निक्लेर गएको दियाली पछाडि।
हेर त काफल चोरेर खाएका यिनीहरूले, काफल चोर काफल चोर।
होइन पाक्छ नि, हामी बस्ने होइन।
ए अब त एक हप्तै बसिन्छ होइन।
अनि
कस्तो भइरहेछ त गाउँमा?
ए एकदम रमाइलो।
यो मलाई एकचोटि हामीलाई के यस्तै के पर्व हुँदा मलाई यहाँबाट तल लगेको याद छ क्या म, यस्तै बाटोबाट केमा त्यो पछाडि त्यो
उसमा पूजामा आएको हो नि त।
ए त्यो चाहिँ याद छ क्या मलाई।
जाउँ है।
काफल कस्तो छ?
मिठो छ।
एउटाले काफल फोटो खिचिरहेछ।
पानी हालेर पखाउनु मात्रै नभए जाँदैन।
सरसफाइ चल्दैछ।
अहिले सफा गरेर गरौँला नि।
दिवालीमा पूजा गर्ने बोका होइन मम्मी?
हो हो। को?
हँ? भिडियो।
यी बोकाले मुतेर हगेर बोका गनाएर यस्तो छ है। के भन्नु, सफा गर्नै पर्यो।
आमा छोरीहरू हेर्नु न, उहाँ काफल खान लाग्यो।
ल यहाँ बोकाले छेरेर यी।
पहला चाहिँ।
धेरैको त होइन है।
हगेछन् भनौँ।
हगेर।
हामीले हार्पिक लिएर आउनु पर्ने थियो टोइलेटको लागि, हार्पिकै ल्याएन। अहिले एकछिनमा उमालिँदा।
मलाई त चियामा प्रेसर हाई छ, नुन पनि को हाल्नु हुँदैन। 210 थियो, पुगेको थियो, हाई छ मलाई।
कहिले पुगेको? कहिले हेरेको?
ए, धेरै भयो।
अनि धेरै भयो, अनि कहिले हेरेको नि? यत्रो काम गर्ने मान्छे त अहिले अलिअलि प्रेसर त घटेको। औषधि खाछ र?
औषधि छ।
औषधि खाइरहेछ जहिले नि?
खाइरहेको छ। 210 भएको छ।
म प्रेसर जाँच्ने नि लिएर आउँथेँ नि साँच्ची।
ऊ 210 भएको, अहिले चाहिँ अस्ति गइरहेको थिएँ, 100को मुनि 190।
अब म काठमाडौँ गएँ, कोही आउने रहेछ भने एउटा प्रेसर नाप्ने चाहिँ पठाइदिउँला।
हुन्छ।
प्रेसर नाप्ने त्यो अर्को सजिलो खाले हुन्छ क्या, त्यो डक्टरले थिच्ने जस्तो फ्यास फ्यास गर्नेवाला हुँदैन। अर्को त्यो त्यहीँ त्यो यस्तो हेर्नेवाला हुन्छ क्या, डिजिटल, त्यही नम्बर लेख्नेवाला हुन्छ, त्यस्तो चाहिँ पठाइदिउँला।
दबाई पनि